नमस्ते साथीहरू, म अमृत गोतामे, यामी कम्प्युटर इन्स्टिच्युट बुटवलदेखि। साथीहरू, सामान्य भाषामा र छोटो भाषामा मेरो परिचय दिनुपर्दा म एउटा कम्प्युटर इन्स्ट्रक्टर हो। अनि योभन्दा पहिला मैले प्रिन्टिङ प्रेसमा ग्राफिक डिजाइनिङको काम पनि गर्थेँ र लामो समय सङ्घर्ष गर्दा गर्दै अहिले मैले नयाँ कामको पनि सुरुवात गरेको छु, जो यो digital marketing, social media marketing agency अनि त्यसपछि आएर यो फिजिकल मार्केटिङ। साथीहरू, योभन्दा पहिला मैले यसमा गर्नको लागि धेरै सङ्घर्ष गरिरहेको थिएँ, धेरै काम गरेको थिएँ। करिब करिब 15-20 वटा मैले विभिन्न किसिमका एकाउन्ट पनि बनाइसकेको थिएँ, तर म त्यसबाट सक्सेस हुन सकेको थिएन। तर अहिले मैले एउटा सोसल मिडिया अर्थात् फेसबुकमा मैले एउटा विज्ञापन भेटेँ, जहाँ अनलाइनमा बसेर घरमै बसेर पैसा कमाउन सकिने अनलाइन ट्रेनिङ भन्ने एउटा म्यासेज देखेँ र त्यसलाई म फलोअप गर्दै गएँ। त्यही अनुसार म त्यो टिममा जोइन पनि भएँ र जोइन भइसकेपछि अहिले मलाई काम गर्न धेरै सजिलो भएको छ, किनकि पहिलाको तुलनामा त्यही काम गर्नको लागि मैले धेरै सङ्घर्ष गरेको थिएँ, तर मलाई सिकाउने मान्छे कोही पनि थिएन, जसले गर्दा म काम गर्न नसकेर आखिरमा यसबाट केही पनि हुने रहेनछ भन्ने कुरा बुझेर मैले त्यो छोडिदिइसकेको थिएँ। तर अहिले करिब करिब एक महिनाको पिरियडभित्र म जब त्यो टिममा जोइन भएँ, डिजिटल मार्केटिङ ट्रेनिङ दिने टिममा जोइन भएँ, त्यसपछि उहाँहरूले दिएका इन्स्ट्रक्सनहरू, उहाँहरूले सिकाएका टिप्सहरू फलो गर्दै जाँदाखेरि यो एक महिनाकै अन्डरमा पनि मलाई लागिरहेको छ म एकदम सक्सेस हुँदैछु, होइन? अनि मैले यो कुरा तपाईँहरूलाई किन भनिरहेको छु भन्दा हामीहरूलाई थाहा छ कि हामी नेपालमा छौँ, अनि त्यसपछि आएर हामीहरूले भन्छौँ केही गर्न सकिएन, आखिर अन्तिम विकल्प विदेश जाने नै हो भन्ने गरेका छौँ। त्यो तपाईँ हामीलाई थाहा भएको कुरा हो। तर साथीहरू, म तपाईँहरूलाई यो भिडियो मार्फत मैले के भन्न चाहन्छु भने हामी नेपालमै बसेर पनि थोरै धेरै पढेको युवाहरूले डिजिटल मार्केटिङ अनि physical marketing, social media marketing agency, त्यो लगायतका यो फाइबर फ्रिल्यान्सिङहरू काम गरेर करिब करिब हाम्रो 40-50 हजार पैसा चाहिँ हामी सजिलैसँग यहीँ बसेर कमाउन सक्छौँ। यो कुरा अब मैले प्रुभ गर्दैछु, किनकि मैले गरिरहेको छु। भर्खर एक महिनाको पिरियडमा मेरो जुन प्रोग्रेस देखिरहेको छ, यो रेसियोमा जाँदाखेरि म सक्सेस हुन्छु भन्ने कुरा त मलाई डेफिनेटली मैले अब महसुस गरिसकेको छु। र तपाईँहरूलाई पनि मैले के भन्न चाहन्छु भने यदि तपाईँहरू पनि कम्तीमा पनि अब एसएलसी पढ्नु भएको छ, प्लस टू पढ्नु भएको छ, ब्याचलर पढ्नु भएको छ, डिग्री पढ्नु भएको छ, तर केही गर्न सक्नु भएको छैन, बेरोजगारी त तपाईँहरूलाई थाहै छ, र अन्तिम विकल्प विदेश जाने भनेर सोच्नु भएको छ भने प्लिज त्यसो नगर्नुहोस्। एकपटक तपाईँलाई कुनै पनि एउटा सफल ट्रेनिङ दिने एउटा इन्स्टिच्युटको खोजी गर्नुहोस्, अनि त्यसपछि आएर उहाँसँगबाट केही न केही तपाईँहरूले सिप सिक्नुहोस्। सिप जे सिके पनि हुन्छ, मैले यही सिक्नुहोस् भन्दैन, तपाईँले यो डिजाइनको काम सिक्नुहोस्, फोटो स्टुडियोको काम सिक्नुहोस्, अनि त्यसपछि आएर यो भिडियो एडिटिङ सिक्नुहोस्, डिजिटल मार्केटिङ सिक्नुहोस्, अनि यो फिजिकल मार्केटिङ गर्न सिक्नुहोस्, सोसल मिडिया मार्केटिङ एजेन्सीको काम सिक्नुहोस्, वेब डिजाइनिङ सिक्नुहोस्, जे सिक्नुहोस्, तपाईँले के कतिसम्म सिक्न सक्नुहुन्छ त्यो सिक्नुहोस्। र त्यसपछि एउटा यो ट्रेनिङ दिने अब यो ट्रेनिङ सेन्टरहरूको खोजीमा जानुहोस्, जुन काम हामीले पनि गरिरहेका छौँ। र यसमा यो जुन टिममा म जोइन हुनुभन्दा पहिले मलाई खासै थाहा थिएन र अहिले मैले गर्न थालेँ भने मैले तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने पहिलो कुरा तपाईँहरूले सिप सिक्नुहोस्। सिप सिकिसकेपछि त्यो युटिलाइज गर्ने एउटा कुनै एउटा प्रोफेसनल पर्सनको तपाईँले साथ लिनै पर्ने हुन्छ, किनकि मैले पनि अब हिजो त्यही गरेको हो। यो अवस्थामा आउन त मलाई त धेरै गाह्रो थियो। ट्रेनिङ लिएर मात्रै हुँदैन, त्यसलाई चाहिँ राम्रोसँग तपाईँहरूले युटिलाइज गर्न सक्नुभयो भने घरमै बसेर अनि इन्टरनेट, ल्यापटप अथवा डेस्कटपमा सके फुल टाइम, नभए तपाईँ जागिरे हुनुहुन्छ, व्यवसाय गर्नुभएको छ भने अब त्यसलाई पार्ट टाइममा पनि आफूले काम गरेर थोरै धेरै आम्दानी गर्न सकिन्छ अनि आफू स्वरोजगार बन्न सकिन्छ। र त्यसपछि आफू आफ्नो घर परिवार छोडेर, आफ्नो देश छोडेर विदेशमा गएर मरिमेटेर दुःख गर्नु पर्ने अवस्था आउँदैन भनेर भन्न चाहन्छु। अनि कुरा गर्छु म तपाईँलाई के केबाट हुनसक्छ। तपाईँहरूले भन्नुहोला हामीले कुन काम सिक्ने अनि कुन कामबाट पैसा कमाउन सकिन्छ, कसरी कमाउन सकिन्छ, अनि इन्टरनेटमा काम गरेर हामीलाई कसले पैसा दिन्छ, यस्ता कुराहरू जुन तपाईँहरूसँग हुन्छन् र हिजो मलाई पनि थियो यही कुराहरू, आज त अब त्यो क्लियर भइसकेको छ भने म तपाईँलाई के भन्न चाहन्छु भने सिप सिक्ने कुरामा जुनसुकै सिक्नुहोस्। तपाईँलाई केही यो छैन कि तपाईँले डिजाइनै सिक्नुहोस् भन्ने छैन, होइन? तपाईँले वेब डिजाइनै सिक्नुहोस् भन्ने छैन। वेब डिजाइन सिक्न तपाईँलाई अलिक गाह्रो छ भने भिडियो एडिटिङ त गर्न सक्नुहुन्छ नि। भिडियो एडिटिङ गर्नु त कुनै महाभारत त होइन। भिडियोको क्लिप क्लिप जोड्ने हो, बिचमा उसलाई एडिट गर्ने हो, टेक्स्ट राख्ने, कन्टेन्ट राख्ने, त्यही त हो, ठुलो कुरा त केही पनि छैन। मात्रै तपाईँमा के हुनु पर्यो भन्दा मैले यो काम गर्न सक्छु।
र मैले यो काम गर्ने हो र म यो कामबाट सक्सेस हुने हो भन्ने कुरा चाहिँ तपाईमा एकदम हुन जरुरी छ। जबसम्म त्यो प्यासन तपाईमा हुँदैन तबसम्म तपाईँले काम गर्न सक्नुहुन्न। अनि त्यसपछि तपाईँ सिप सिक्नुभयो, पर्फेक्ट हुनुभयो, अब जागिर मलाई कसले दिन्छ भन्ने हुनसक्छ। मार्केटमा त थाहै छ तपाईँहरूलाई, अब सकेसम्म जागिर त सजिलैसँग पाउन सकिन्न, यदि पाइयो भने पनि अब आफूले त्यहाँबाट हुने इन्कमबाट आफू सेटिस्फाई हुन सकिन्न र अन्तिम विकल्प हामीले विदेश रोज्ने गर्छ। तर त्यो होइन, तपाईँलेमा आफूमा भएको सिपलाई युटिलाइज कहाँ गर्ने भन्ने त्यसको खोजीमा जानु पर्यो। अहिले इन्टरनेट प्लेटफर्मले धेरै किसिमका अब अवसरहरू हामीहरूलाई दिएको छ। हामीहरूले के गरेका छौँ, युट्युबमा भिडियो हेर्न जानेका छौँ, अनि त्यसपछि फेसबुकमा आइडी बनाएर फोटो पोस्टिङ, कन्टेन्ट पोस्टिङ र त्यसलाई है मेरो यसले यति हेरिदिए भन्न जानेका छौँ। त्यही हेर्ने काम, त्यसमा राख्ने कामबाट पनि तपाईँले राम्रोसँग त्यसलाई युटिलाइज गर्नु भने पैसा आउँछ, ढुक्क आउँछ। तर त्यो कसरी सिक्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँले पक्कै पनि सिक्नुपर्छ र त्यस्ता ट्रेनिङहरू हामीले दिने गरेका छौँ र हाम्रो पनि टिम छ। र तपाईँहरू जस्ता विदेशी नखोजेका, केही नभएका अथवा अब म के गर्ने भनेर भौतारिरहेकालाई हामीहरूले सफल ट्रेनिङ दिएका छौँ। त्यही कुरा म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। र तपाईँ हामीहरूसँगबाटै आउनुहोस्, हामीसँग मात्रै आउनुहोस् भन्ने पनि छैन। यदि पहिला सिकेका, पहिला गरेका कुनै साथीभाइहरूसँगबाट बुझ्नुहोस् कहाँ कसले राम्रो सिकाउँछ, त्यहाँ गए पनि हुन्छ। मेरो उद्देश्य के हो भने तपाईँहरू बेरोजगार हुनुहुन्छ, कामको खोजीमा हुनुहुन्छ भने अब केही न केही गर्नुहोस्, किनकि अब समय आएको छ, जमाना इन्टरनेटको, घरमै बसेर एक बित्ता नचलेर काम गर्न सक्ने अवसर हामीलाई इन्टरनेटले दिएको छ। यस्ता धेरै प्लेटफर्महरू छन् होइन, युट्युब, फेसबुक, ट्विटर, लिङ्केडिन यस्ता। अनि आएर अहिले विश्व समुदायमा विशेष गरी यो हाम्रो यो पूर्वी एसियन कन्ट्रीहरूले गरिरहेको फाइबर फ्रिल्यान्सिङ, त्यसमा पनि मैले काम गरेर सेल्स जनरेट गरिरहेको छु। र तपाईँहरूलाई मैले सधैँ के कुरामा इन्करेज गर्न चाहन्छु भने गर्नुहोस्, मेहनत गर्नुहोस्। मेहनत गरिसके आज नभए भोलि, भोलि नभए पर्सि आउँछ, तर हुन ढुक्क हुन्छ, किनकि मैले यो प्रुभ गरेरै देखाएको छु। यसपछिका आउने भिडियोहरूमा मैले त्यसबाट गरेको अर्निङको तपाईँहरूलाई स्टेटमेन्ट पनि मैले देखाएर प्रुभ गर्नेछु र तपाईँहरूमा यो होस् कि हामीले पनि उहाँले जस्तै काम गर्न सकिन्छ भन्ने अब तपाईँको सोचको विकास गर्ने मेरो यो भिडियोको मेन उद्देश्य हो। साथीहरू, तपाईँले यो भिडियो हेरिसके सेयर गर्न नबिर्सिनु होला। तपाईँ जस्ता अनि त्यसपछि आएर बेरोजगार युवाहरूलाई नेपालमा पनि यस्ता ट्रेनिङ दिइने रहेछ र त्यो ट्रेनिङबाट हामी पनि स्वरोजगार बन्न सकिने रहेछ भन्ने गराउने नै मेरो यो मुख्य उद्देश्य हो। त्यसैले यो भिडियोलाई जति सक्नुहुन्छ तपाईँहरूको आफ्नो पेज छ अथवा ग्रुप छ, कुनैमा पनि तपाईँले सेयर गरेर जानकारी गराउनु होला। यदि तपाईँले विस्तृत जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि हाम्रो एउटा सेन्ड म्यासेज भन्ने एउटा बक्स छ, त्यसमा क्लिक गर्नुहोला र मैले त्यो म्यासेज मलाई आउनेछ र तपाईँको इच्छा, आवश्यकता, तपाईँले के गर्न खोज्नु भएको छ त्यो कुराको म सरल भाषामा तपाईँले बुझ्ने गरी मैले जानकारी गराउने छु भन्दै आजको यो भिडियोबाट म अमृत गोतामे बिदा हुन चाहन्छु। साथीहरू, धन्यवाद, नमस्कार।